कङ्क्रिट पोलभित्रबाट पानीको बहावलाई नरोकिने गरी खोलालाई सफा गरी माटोको ठुलो वाल लगाउने। यहाँ कङ्क्रिटको वाल लगाइएको थियो, यो लगाउने निर्णय त्यति बेला नै भएको हो। त्यो जुन हाम्रो आन्दोलन भनौँ, छलफल भनौँ, त्यसले गरेको निर्णय हो। ताल संरक्षणको क्रममा बाँधिने ठुलो आँठो लगाउँदा पानीको सतह नगर्ने गरी कार्य सञ्चालन गर्ने, यो पानीको सतह कति पनि नबढ्ने गरी कार्य सञ्चालन गर्ने। The third point is उल्लेखित ठुलो आँठो बनाउनु पूर्व हाल रहेको खोला निकासलाई सफा गरी संरक्षण कार्य अगाडि बढाउने। The first point यहाँ गर्नुपर्ने के थियो, यो खोला निकास ठुलो कुनोलाई पनि सफा गरेर वहाँबाट ल्याउने, यो खोला निकास पनि बढाउने र यो दायाँ बायाँका कृषकहरूलाई कति पनि असर नपर्ने गरी यहाँबाट सुरुवात गर्ने यो सम्झौतामा छ। तलको साथीहरू कोही हुनुहुन्छ भने यो आवाज गर्नुहोस्, रेकर्ड पनि गर्नु होला, यो कपी पनि लिनु होला पछाडि। संरक्षण क्रममा निर्माण गरी ठुलो आँठो लगायतका संरचनाका कारण जग्गा धनी प्रमाणपत्र पूर्जा प्राप्त जग्गा धनीको जग्गा खेतीबाली लगायत कुनै प्रतिकूल असर नगर्ने गरी योजना सञ्चालन गर्ने। जग्गा धनीको प्रमाण जग्गा धनीलाई कुनै पनि असर नपर्ने गरी गर्ने भन्ने सम्झौतामा क्लियर लेखेको छ। फिफ्थ पोइन्ट छ, उपरोक्त योजना सञ्चालन गर्दा म वडा अध्यक्षज्यूको ध्यान आकर्षण गर्न चाहन्छु, मिडियाकर्मी साथीहरू पनि नोट गर्नुहोस्, किन भन्दा फेरि यो कुरा नभनिएला। उपरोक्त योजना सञ्चालन गर्दा पानीको सतह बढ्न गई, योजना सञ्चालन गर्दा पानीको सतह बढ्न गई जग्गा धनीको साम्पत्तिक अधिकार हनन असर गर्न गएमा सोको क्षतिपूर्ति नगरपालिकाले दिने। ताली बजाउनुहोस् एकचोटि, यो पोइन्ट हो कि होइन? यहाँ प्रष्ट लेखेको छ। अब नगरपालिकाले यो समितिलाई कारवाही गर्ने कि यो समितिले नगरपालिकासँग हामीलाई रिपोर्ट मागिदिने, हाम्रो क्षतिपूर्ति आइयोस्। 69 जेठ 2 गते भएको सम्झौतापछि तपाईँले हालेको पहिलो डोजरको माटोले मेरो ताल खेत पुरिएको छ। मैले 69देखि एक पाथी धान पनि लगाएको छैन।
जडै खाइयो होइन, वर्षौँ खाइयो होइन,
यो किसानहरूलाई डुबुल्की खेलाएर तपाईँहरूले मस्ती गर्न यो अधिकार कसले दियो?
वर्षौँ खाइयो होइन, जन्मिए पनि त्यही हो, खाइयो होइन।
हेर्नुहोस्, धम्कीले बुझाउनुहोस्।